र यो महाधिवेशनपछि माओवादी केन्द्रले शिक्षा, स्वास्थ्य तथा अन्य कुराहरूमा कस्तो कदमहरू चल्नेछन्?
खास गरी अहिले सामाजिक मुद्दाहरूका विषयमा जसरी।
अहिलेको महाधिवेशन हामीले यो छलफल गर्छौँ। कसैले पनि हाम्रो महाधिवेशनमा जस्ताको यो मुलुकको शासकीय स्वरूप कस्तो हुन्छ भन्ने कुरा पनि हामीले त्यसमा हामीले छलफल गर्छौँ।
दर्शकवृन्द, आज हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा उपस्थित भएका छौँ र पुस 11 गते माओवादी केन्द्रको आठौँ राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। र यो आज अहिलेसम्म त प्रचण्डज्यू आउनु भएको छैन, उहाँ 3 बजे आउनुहुन्छ र राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्नुहुन्छ। र यहाँको माहौल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ बाजागाजा बजाएर एकदमै उद्घाटन गर्नतिर लागिराख्नु भएको छ। यहाँ माओवादी केन्द्रको कार्यकर्ताहरूको एकदमै चहल पहल, भिडभाड देखिन्छ।
यो मुलुकको शासकीय स्वरूप कस्तो हुन्छ भन्ने कुरा पनि हामीले त्यसमा हामीले छलफल गर्छौँ। र हाम्रो सङ्गठन कस्तो हुन्छ, निर्वाचन प्रणाली कस्तो हुन्छ हामी छलफल गर्छौँ। जनपरिचालन कस्तो हुन्छ, उत्पादन सम्बन्ध उत्पादनको प्रक्रिया कस्तो हुन्छ, होइन? हामीले चाहिँ वितरणमा हामीले चाहिँ उत्पादन गरेको सामानहरूलाई वितरणमा राज्यले कसरी ग्यारेन्टी लिन्छ, शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार छ, त्यो मौलिक अधिकारलाई जनतालाई चाहिँ कार्यान्वयन गर्नको निम्ति राज्यले कस्तो पोलिसी निर्माण गर्छ, कार्यकारी राष्ट्रपति हामीले भनेका छौँ, कार्यकारी प्रमुख हामीले कसरी निर्माण गर्छौँ आदि इत्यादि यावत विषयहरूमा चाहिँ यो राष्ट्रिय महाधिवेशनमा हामी छलफल गर्छौँ। र त्यो बाटो भनेको समाजवादमा जाने बाटोको एउटा कार्यनीतिक श्रृङ्खलाका रूपमा हामीले शासकीय स्वरूपदेखि लिएर निर्वाचन प्रणालीदेखि लिएर हाम्रा जनसम्बन्धका कुराहरूलाई लिएर हामी चाहिँ अगाडि बढ्छौँ।
स्पष्ट कुरा भन्दाखेरि फेरि प्रचण्डलाई नै
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ चाहिँ नि पहिला विचारको कुरा गर्नु न, एजेन्डा ठिक कस्तो छ भन्नेबाट हेरौँ न, हामी खालि नेतृत्व के छ भन्ने कुरा छोडिदिनु न।
एजेन्डाको
एजेन्डाको कुरा पहिला हामीले भन्यौँ कि एजेन्डा के लिने भन्ने मुख्य हो। यहाँ नेतृत्व त जो भयो प्रचण्ड भए पनि हुन्छ, अर्को भए पनि हुन्छ।
विषयलाई शर्माज्यू, एजेन्डाको विषयमा कुराकानी गर्दा हिजोसम्म संविधान निर्माणभन्दा प्रक्रिया अगाडि, संविधान निर्माण प्रक्रियाभन्दा अगाडि तपाईँहरू साम्यवादको कुरा गर्नुहुन्थ्यो, जनगणतन्त्रका कुराहरू गर्नुहुन्थ्यो, जनतामा एक किसिमको भ्रम छर्नुहुन्थ्यो, आफूहरू चाहिँ संसदीय व्यवस्थामै उपुल्की मारिरहनु। आज चाहिँ संविधान निर्माण प्रक्रिया।
यहाँलाई स्वागत छ NSW न्युजमा।
धन्यवाद।
हजुरको शुभ नाम?
म अर्जुन साउद, वाइसेल सुदूरपश्चिम प्रदेश सहसंयोजक अनि वाइसेल केन्द्रीय सदस्य, आज यो कार्यक्रम स्थलमा स्वयंसेवकको भूमिकामा छु।
आज यो जुन माओवादी केन्द्रको यो महाधिवेशन भइरहेछ, यसपछि माओवादी केन्द्रमा कस्तो सुधार आउनेछ?
खास गरी यो हाम्रो ऐतिहासिक राष्ट्रिय महाधिवेशन भनेका छौँ। हामीले सुरुमा राष्ट्रिय सम्मेलनका रूपमा यसलाई 11 गतेदेखि 13 गते भने पनि तत्पश्चात एउटा राष्ट्रिय सम्मेलन मात्रै नभएर राष्ट्रिय महाधिवेशनै बनाउने भनेर करिब करिब 11 गतेदेखि 15 गतेसम्म ऐतिहासिक तरिकाले अब माओवादी आन्दोलन कस्तो दिशामा जाने, अब सङ्गठन कस्तो बन्ने, अब देशको परिस्थिति अवस्था अनुसारको राजनीतिक कार्यदिशा कस्तो हुने भन्ने विषयमा आजको हाम्रो आठौँ राष्ट्रिय महाधिवेशन चल्नेछ र केही छिनपछि सुरु हुनेछ।
र यो महाधिवेशनपछि माओवादी केन्द्रले शिक्षा, स्वास्थ्य तथा अन्य कुराहरूमा कस्तो कदमहरू चल्नेछन्?
खास गरी अहिले सामाजिक मुद्दाहरूका विषयमा जसरी संविधानमा संस्थागत भएका कुराहरू, जसरी आज देशमा देश हाम्रो एजेन्डामा, माओवादी केन्द्रको एजेन्डामा देश चलिरहेको परिस्थितिमा अब माओवादी केन्द्रले अब शिक्षा, स्वास्थ्य, रोजगार लगायत समाजवादी क्रान्तिको कार्यदिशा र त्यसको मार्गहरू बनाउने विषयमा अहिले खास गरी पुँजी र श्रमको विषयलाई एउटा सर्वहारा वर्गका निमित्त कस्तो तरिकाले अगाडि बढ्ने भन्ने विषयमा हामी यो ऐतिहासिक राष्ट्रिय महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ भन्ने विषयमा हामी सोचिरहेका छौँ।
र आउँदो चुनावमा माओवादी केन्द्रले नेपाली जनताप्रति कस्तो अपेक्षा लिएर अगाडि बढ्दैछ?
हामीले अहिले अब लगत्तै आउने चुनावमा हामी स्थानीय तह, प्रदेश सङ्घको चुनावमा अब माओवादी केन्द्र एउटा भनौँ न विभिन्न माओवादी घटकहरूलाई एकीकृत गरेर अझै माओवादी केन्द्रलाई देशको ठुलो शक्ति, जसको नीति त्यसैको नेतृत्व भनेर एउटा यो देशमा आमूल परिवर्तन ल्याउने पार्टी माओवादी केन्द्र भएकोले अब यो देशको नेतृत्व एकपटक माओवादी केन्द्रलाई दिन जनताहरू तयार छन् र हामी यो देशमा समाजवादी क्रान्ति र देशलाई समाजवादतिर लग्नका निमित्त माओवादी केन्द्रले एकदमै द्वितीयका साथ चुनाव जित्नुहुनेछ र यसका निमित्त सम्पूर्ण देशभरि र देश बाहिर रहेका माओवादी शुभचिन्तक, समर्थक, कार्यकर्ता, नेता सबै अहोरात्र खटिरहनु भएको छ। यसका निमित्त सबै साथीहरू लागिरहनु भएको छ। माओवादी केन्द्र अब यो देशको पहिलो शक्ति बनेर जसरी हिजो माओवादी केन्द्रले उठाएका एजेन्डाहरू आज संविधानमा संस्थागत भएका छन्, आज माओवादीका एजेन्डाले देश चलिरहेको अवस्थामा छ, यसै गरी अब यो देशमा एकपटक अध्यक्ष प्रचण्डको नेतृत्वमा माओवादी केन्द्रले कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले ठानेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
संशोधन गरेर पास गर्नुपर्छ भनेर।
सुन्नुहोस् न, संशोधन गरेर होइन, हामीले अनुदान नल्याउनु त भनेको छैनौँ नि। अनुदान ल्याउने विशुद्ध अनुदान शर्तसहितको होइन। आइपिएस अन्तर्गत मुलुकलाई राखेर हामी कहिले पनि सैन्य अन्तर्गत राखेर हामीले एमसिसी हामीले पास गर्न सक्दैनौँ।
सम्पूर्ण महानुभावहरूलाई यो
अहिलेको महाधिवेशनमा हामीले यो छलफल गर्छौँ। कसैले पनि हाम्रो महाधिवेशनमा जस्ताको तस्तै पास गर्नुपर्छ, कसैले त्यसका विरुद्ध हामी छौँ र त्यसलाई जस्ताको तस्तै हिसाबले यो एमसिसीलाई हामीले खारेज गरेर जानुपर्छ भन्ने मतहरू पनि आइरहेको छ।
हल खाली गर्नुपर्ने भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई बाहिर निस्किदिनु हुनका लागि म अनुरोध गर्दछु। स्वयंसेवक कमरेडहरूलाई यो हल खाली गराउन लागि हुनाले बाहिरबाट भित्र प्रवेश रोकिदिनुका लागि पनि हामी अनुरोध गर्दछौँ।
एमसिसी माओवादी नहुन्थ्यो भने एमसिसी उहिले पास गर्थे काङ्ग्रेसले एमाले, तपाईँलाई थाहा छैन यो मुलुकमा। त्यो भएको कारणले गर्दाखेरि अबको कार्यनीतिक, अबको कार्यदिशा भनेको के हो भन्दाखेरि समाजवादी कार्यदिशा हो। समाजवादमा जानको निम्ति के गर्दाखेरि समाजवादमा जान सकिन्छ भने मुख्य हाम्रो लडाइँ कहाँ छ भन्दाखेरि दलाल पुँजीवादसँग छ। हामीले अबको राष्ट्रिय महाधिवेशनमा त यो मुलुकमा दलाल पुँजीवादलाई निरुत्साहित कसरी गर्ने, दलाल पुँजीवादलाई खारेज कसरी गर्ने र राष्ट्रिय पुँजीको विकास कसरी गर्ने भन्ने विषयमा नै हाम्रो चाहिँ यहाँ लडाइँ छ, हाम्रो बहस त्यहाँ छ। त्यसो भएको कारणले गर्दाखेरि हामी समृद्ध नेपाल हुनको निम्ति, हामीले चाहिँ समाजवादमा जानको निम्ति, हामी सुखी नेपाली हुनको निम्ति हामीले दलाल पुँजीलाई हामीले चाहिँ निरुत्साहित गर्न सकेनौँ भने हामी राष्ट्रिय पुँजीको विकास गर्न सक्दैनौँ। अहिलेको वित्तीय दलाल पुँजीवाद भन्ने छ हाम्रो त अझै भन्दाखेरि त्यसको साङ्गोपाङ्गोको बारेमा यो राष्ट्रिय महाधिवेशनमा हाम्रो छलफल भएर मुख्यतः हामी चाहिँ के हुन्छ भन्दाखेरि समाजवादी यात्रामा जानको निम्ति हाम्रो कार्यदिशा, कार्यनीतिक श्रृङ्खला, हाम्रा स्टेपहरू, हाम्रा सङ्गठनहरू, हाम्रा जनसम्बन्धहरू हाम्रा कस्ता हुन्छन् आदि इत्यादि हामीले चाहिँ ठोस रूपमा जनताले बुझ्ने गरी हामीले यहाँ राख्दैछौँ। अब नेतृत्वको कुरा एजेन्डा राम्रो भएन भने प्रचण्ड नेतृत्व भए पनि कामै लागेन। हेर्नुहोस्, एजेन्डा खराब भयो, नीति नै खराब भयो भने, नीति राम्रो, सुन्नु न, नीति राम्रो भयो भने त जोसुकै गए पनि त्यसलाई नेतृत्व गर्न सकिन्छ।
तपाईँहरू भन्दै गरेको के शर्माजी?
अहिले मैले भन्छु प्रचण्ड थाकेका हुन्, हामीले मान्छेहरूले आशंका गरेका थिए एमालेसँग एकता गर्दाखेरि प्रचण्ड थाके कि भन्ने लागेको थियो होला, उल्टो हिसाबले गए कि भन्ने लागेको थियो होला। तर केपी ओलीले गरेको प्रतिगमनको आन्दोलनको नेतृत्व कसले गर्यो? प्रचण्डले गरे कि गरेनन्? मिलेर थाकेको भए त केपी ओलीसँग मिलेर बाँडीचुँडी खान्थ्यो होला नि त। त्यो त भएन नि। राष्ट्रियताको निम्ति, गणतन्त्रको निम्ति, परिवर्तनको निम्ति जसरी त प्रतिगमनको निम्ति प्रचण्डले नेतृत्व गर्नुभयो, अहिले हाम्रो आम कार्यकर्ता एकचोटि चाहिँ अझै पनि यो राष्ट्रिय महाधिवेशनबाट प्रचण्डकै नेतृत्वमा जानुपर्छ भन्ने छ।
आठौँ राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउनुभएका सम्पूर्ण कमरेडहरू, यो हलभित्र रहनुभएका प्रतिनिधि, आगन्तुक महानुभावहरू, एकपटक यो हल पूर्ण रूपमा सुरक्षाका हिसाबले चेक गर्नुपर्ने भएको हुनाले सम्पूर्ण कमरेडहरूलाई हलबाट केही समयका लागि बाहिर निस्किदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ।
तर प्रचण्डको नेतृत्व भने अरू नेतृत्वहरूमा युवाहरू पनि आउनुहुन्छ, हाम्रो चाहिँ दलित बन्धु आउनुहुन्छ र युवाहरू पनि प्रभावी यसरी हामी के गर्छौँ प्रचण्डको नेतृत्वमा आम युवा हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न।
यो हल सम्पूर्ण रूपमा सुरक्षाका हिसाबले।